पहिला गर्नुभएको छ अभिनय?
हजुर,
गर्नुभएको छ केमा?
यही फिल्डमै हो स्ट्रगल गरिरहेको। अनि मैले चाहिँ एउटा मुभी पनि गर्न चाहिँ गरिसकेको छु, मैले मोदी बेनी भन्ने।
कुन? मोदी बेनी नाम त सुने हो।
हजुर, अनि अहिले रिसेन्टली चाहिँ हाम्रो भदौ लास्टतिर हुँदैछ बाटुलो जुन अनमोल भुवन केसी सरको अडिसन थ्रुबाटै गरेको हो त्यो पनि।
ए, त्यसैको लागि प्रमोद प्रधान आउनुभएको होइन क्यामेरामा?
हो, आउनु भएको।
हो, उहाँको पढाएको थिएँ मैले। अनि भदौदेखि लास्टदेखि यहाँ त भदौ 15सम्म हो।
भदौ लास्टदेखि छ। हजुर, हो।
त्यो बाहेक अरू के गर्नुहुन्छ?
अरू त छैन, छैन।
अरू के पनि छैन। घरमा को को हुनुहुन्छ?
फ्यामिली नै यतै हो, मामु बाबा भाइ बहिनी।
सबै। पहिला चाहिँ कहाँ हो तिमीहरू?
इटहरी हो पूर्व।
इटहरी नै हो।
हजुर, हो, हामी बच्चादेखिको साथी हो।
अघि भर्खर एउटा बहिनी पनि इटहरीकै। ए, मेरो विराटनगर हो
ए हजुर,
पहिला। पढाइ
पढाइ चाहिँ ब्याचलर्स कम्प्लिट भइसक्यो।
के पढ्नुभयो?
मैले चाहिँ बिएसडब्लु साइकोलोजी मेजर।
उसले पनि साइकोलोजी नै पढायो भन्थ्यो है।
हो, सँगै पढायो, स्कुलदेखिकै साथी हो।
भनेपछि तपाईँले सुनिसालाई पनि चिन्नुहुन्छ?
हजुर, त्यस्तो पर्सनल चिनजान त छैन, पर्सनल चिनजान चाहिँ छैन, तर पहिला एउटा सुटमा चाहिँ भेट भएको थियो।
सुनिसा बजगाई उसले चाहिँ चिन्दो रहेछ, सँगै पढ्नु भएको थियो। भनेपछि यो एक महिना समय दिन भ्याइन्छ।
हजुर, डेफिनेटली।
हुन्छ।
मलाई चाहिँ एकदमै सुनिल सरसँग पहिल्यैदेखि क्लास लिन मन, अनि फेसबुकको मार्फतबाट अनि साथी रुषा नेउपानेको थ्रुबाट चाहिँ यो क्लास हुँदैछ भन्ने थाहा पाएपछि यो क्लास लिन आइयो। अनि सबैजनाले भन्नुभयो जस्तै हाम्रो क्लासको फर्स्ट डे सुनिल सरले भन्नुभएको थियो, जति जे सिके पनि जिरो भएर आउँदा अझ बेटर। अनि जिरो लेभलदेखि नै सिक्दै जाँदाखेरि धेरै कुरा अनुभव भयो र अहिले म सायद मेरो शब्दहरूमा भन्न सक्दिनँ मैले कस्तो कुराहरू अनुभव गरेँ भनेर, र मेरो त्यो काममा भोलिको दिनमा देखिन सक्छ। र सुनिल सरलाई र नेपाल दृश्यलाई धेरै धेरै धन्यवाद यो कक्षा आयोजना गरिदिनु भएकोमा।